समय 7 मिनेट। विपिन कुमार आचार्य मान्य।
सम्माननीय सभामुख महोदय, आज म विनियोजन विधेयकका बारेमा केही कुराहरू राख्दै गर्दा दाङ जिल्लालाई प्रतिनिधि पात्रका रूपमा राष्ट्रिय समस्याहरू राख्ने जमर्को गर्दैछु। सुरुवात खानेपानीबाट। यो संसदभित्र पानी ल्याउन पाइँदैन, बाहिर गएर पानी खाने व्यवस्था हुँदा पनि मलाई पानीको त्यो एकदम एङ्जाइटी जस्तो हुन्छ के। म सोध्छु, खानेपानी हरेक दिन खान नपाउने घर परिवारलाई कस्तो लाग्छ होला? दाङको घोराई उपमहानगरपालिकाको वडा नम्बर 13 को मौलाकालिका भन्ने गाउँमा खानेपानीको स्रोत छैन। त्यहाँका बासिन्दाहरूले आफैले पैसा उठाएर छिमेकी रोल्पा जिल्लामा 5 लाख रुपियाँ तिरेर मूल किनेका छन्। अब उनीहरू के कुरा कुरेर बसिरहेछन् भने यो पटकको सरकारले त्यो मूलबाट आफ्नो गाउँमा पानी ल्याइदिन्छ भन्ने कुरा कुरेर बसिराखेका छन्। हिमालयको पानीलाई विश्वमाझ पुर्याउने हाम्रो सपना पुरा होस्, तर त्यो सँगसँगै देशभरका आफ्नै नागरिकले खानेपानीका लागि गरिरहेको यो कठिन सङ्घर्षको पनि अन्त्य होस्। सम्माननीय सभामुख महोदय, तात्कालिक राप्ती अञ्चल र त्यहाँ छेउछाउका कर्णालीका पनि जिल्लाहरूलाई समेट्ने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नाम सुन्दा एकदमै ठुलो छ, तर आज पनि त्यो रिफरल सेन्टरका रूपमा छ। म फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनका गतिविधिमा लड्दै गर्दा मेरै आफ्नै एकजना आफन्त दुर्घटनामा पर्नुभयो, तर रिफरल सेन्टरका कारणले काठमाडौँ ल्याउँदा ल्याउँदै उहाँको निधन भयो। राज्यका लागि व्यक्तिको ज्यान फगत अङ्क हुन सक्छ, तर जुन घरमा त्यो कुरा बित्छ उसका लागि त्यो जीवनभर नभेटिने घाउ हो। त्यसैले यो पटक राज्यले यस्ता स्वास्थ्यका दाङ मात्रै होइन, देशैभरका यस्ता स्वास्थ्यका जति पनि पूर्वाधारहरू हुन्छ त्यो पूर्वाधारमा ठुलो लगानी गरोस्। दाङमा एउटा बङ्गला चुली भन्ने गाउँ छ, गाउँपालिका छ, त्यहाँ बङ्गला पनि छैन, चुली पनि छैन। कारण एउटै हो, चुनढुङ्गाको गलत उत्खनन। त्यो चुनढुङ्गा यसरी उत्खनन भइरहेको छ कि त्यसले गर्दा त्यो ठाउँमा बस्तीहरू नै विस्थापित हुने खतरा बढेको छ। 15 टनभन्दा बढी को के अरे त्यो टिप्पर हिँडाउन पाइँदैन भनेर कानुनले भन्छ, तर सेटिङमा 30-40 टनको टिप्परमा चुनढुङ्गा बोकिन्छ, जसले गर्दा बाटो बर्बाद छ। त्यो बाटोका कारणले, धुवाँ धुलोको कारणले जीवन एकदमै अप्ठ्यारो छ। त्यति मात्रै होइन, त्यो चुनढुङ्गाको उत्खननबाट त्यही दाङमा रहेका गोगली, दुधराज जस्ता ठाउँहरूमा त्यो सिमेन्ट फ्याक्ट्री, जुन बस्तीको बिचमा जुन त्यो सिमेन्ट फ्याक्ट्री छ, त्यो सिमेन्ट फ्याक्ट्रीका कारणले आज त्यहाँका बासिन्दाहरू बाँच्ने कुराको सङ्घर्ष गरिराखेका छन्। हो, देशभर उद्योग चल्नुपर्छ, रोजगारी थपिनु पनि पर्छ, तर उद्योगले स्थानीय जनताको फोक्सो, खेतबारी र सडक र जीवनको मूल्य चुकाएर नाफा कमाउन पाउँदैन। विकासको नाममा विनाशलाई सामान्य मान्ने प्रवृत्ति अबको नीति तथा प्राथमिकतामा एकदमै ठुलो महत्त्व ल्याओस्। अर्को कुरा, अघि मैले जुन खानेपानीको समस्याको कुरा गरेँ नि, त्यो घोराई उपमहानगरपालिकाको गाउँ हो। उसले सुविधा गाउँपालिकाको जति पनि पाएको छैन, तर ट्याक्स चाहिँ उपमहानगरपालिकाको तिर्छ। म सुन्दैछु फेरि धेरै पालिकाहरू समायोजन हुँदैछन् भनेर। यो पटक समायोजन गर्दै गर्दा पूर्वाधारलाई ध्यान दिइयोस्। उपमहानगरपालिका महानगरपालिका बन्ने चक्करमा, गाउँपालिका नगरपालिका बन्ने चक्करमा पूर्वाधारहरूलाई पनि ध्यान दिइयोस्। पूर्वाधार चाहिँ नदिने तर कर मात्रै थप्ने भयो भने त्यो व्यक्तिहरूका लागि, त्यो ठाउँका बासिन्दाहरूका लागि त्यो न्यायोचित हुँदैन। अब शिक्षा, संस्कृति र प्राज्ञिक उन्नयनका कुरा। दाङमा नेपाल संस्कृत विश्वविद्यालय छ, नेपालको एकमात्र संस्कृत विश्वविद्यालय। राम्रोसँग चलाउन जाने हो भने पश्चिमी सभ्यतालाई पूर्वीय सभ्यतासँग जोड्न सकिने ठाउँ, हजारौँ बिघा जग्गा छ, पूर्वाधारहरू पनि छ, तर राष्ट्रको नीति प्रपरली नहुँदै गर्दा त्यो खण्डहर बन्ने स्थितिमा छ। यो पटक नेपाल संस्कृत विश्वविद्यालय मात्रै होइन, देशभरका सबै विश्वविद्यालयलाई कसरी चाहिँ उनीहरूको अपलिफ्टमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ राष्ट्रिय गौरवकै आयोजनाका रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। सानो एउटा एक्जाम्पल पनि दिन्छु। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी भनेर एउटा युनिभर्सिटी छ, त्यहाँ होटल म्यानेजमेन्टमा चिकन, ग्रिल चिकन के अरे कसरी पकाउने भनेर कुराहरू सिकाइन्छ। बुद्धिस्ट युनिभर्सिटीलाई बुद्धिजमकै कुराहरू सिकाउने जस्ता यी साना साना कुराहरूमा अब राज्यले ध्यान दिनुपर्छ। अब पारदर्शी बजेट विनियोजनको कुरा मैले धेरै पटक धेरै ठाउँमा गर्ने गरेको टरीगाउँ एयरपोर्टको कुरा। टरीगाउँ एयरपोर्ट नेपालको दोस्रो पुरानो एयरपोर्ट हो, 2011 सालमा। त्यो भनेको त्रिभुवन विमानस्थल भएको 3-4 वर्षपछि इस्टाब्लिस भएको एयरपोर्ट हो। त्यो बेला दाङमा एयरपोर्ट बन्दै गर्दाखेरि त्यो ठाउँलाई मौजा भनिन्थ्यो। मौजापछि गाउँ पञ्चायत भयो, गाउँ पञ्चायत नगरपालिका भयो, नगरपालिका उपमहानगरपालिका भयो, अब चाँडै महानगरपालिका पनि होला। तर त्यो एयरपोर्टको स्थिति उस्ताका उस्तै छ। दाङ जिल्ला मात्र होइन, दाङ जिल्लासँग जोडिएका प्युठान, सल्यान, रुकुम यी सबै जिल्लाहरूका यदि नागरिकको नम्बर जोड्यो भने 18 लाखभन्दा बढी नागरिकहरूको आर्थिक उन्नयनसँग प्रत्यक्ष सरोकार राख्ने टरीगाउँ एयरपोर्ट कहिले पनि कसैको के भन्छ चक्षुमा परेन। मलाई के मात्रै भन्न मन छ भने कि त हामीलाई दाङका नागरिक, सल्यानका नागरिक, प्युठान, रोल्पा, रुकुमका नागरिकहरूलाई तिमीहरूलाई आर्थिक के अरे समृद्धि हामी दिँदैनौँ, तिमीहरू दूर नै छौ, तिमीहरूलाई चाहिँ झिकै झिकै माया छैन भनेर कि त भन्नु पर्यो र त्यसको कारण पनि दिनु पर्यो। होइन भने दाङले मात्र होइन, देशका हरेक ठाउँका नागरिकले आफूले मागेको पूर्वाधार किन पाएनन् भन्ने कुराको वैज्ञानिक, न्यायिक र पारदर्शी विनियोजन आधार माग्ने हक राख्छन्। यो पटकको सरकारले सबै नागरिकलाई त्यो हक सुनिश्चित गरोस्। धन्यवाद।
माननीय सदस्य रिना उप्रेती, समय 3 मिनट। त्यसपछि माननीय सदस्य लक्ष्मी प्रसाद पोखरेल। माननीय सदस्यज्यू के विषयमा? उहाँलाई माइक दिनुहोस्, 1 मिनटमा आफ्नो भनाइ सकाउनु होला। हुन्छ माननीय, उहाँलाई माइक दिनुहोस्। समय 2 मिनट।
सम्माननीय सभामुखज्यू, आज मिति 2083 साल ज्येष्ठ 5 गते अन्दाजी बिहान 36 बजेको समयमा छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत गुरुबाकोट नगरपालिका वडा नम्बर 9 भुल्केमा सल्ली बजारतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1241 नम्बरको मिनी ट्रकले सल्यान जिल्ला शारदा नगरपालिका 13 बस्ने कुलबहादुर रावतले चलाएको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलको पछाडि सिटमा बसेका सल्यान शारदा नगरपालिका वडा नम्बर 13 निवासी वर्ष 40 का ढाकावीर भण्डारीको टाउको, खुट्टा र हातमा गम्भीर चोट लागि उपचारका लागि मेलकुना अस्पतालमा लगिएको थियो। उपचार हुँदाहुँदै क्रममा निजको मृत्यु भएको छ र मृत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। धन्यवाद।
माननीय सदस्य रिना उप्रेती, समय 3 मिनट। त्यसपछि माननीय सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, आज म यो गौरवमय सदनमा विनियोजित विधेयक 2083 का सिद्धान्त र प्राथमिक माथिको छलफलमा उभिएको छु। सुशासन, न्याय र रोजगारको नारामा उभिएको यो सरकारमा सरकार प्रमुख आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सुन्न नसक्ने अवस्थामा पुगेका छन्। यद्यपि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा अर्थमन्त्रीज्यू सरिक भइसक्नु भएको छ, यसकारण उहाँलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो विनियोजित विधेयक 2083 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै गर्दा अर्थमन्त्रीज्यूले मध्यम वर्गलाई फराकिलो बनाउने लक्ष्य लिनुभएको छ। सबैभन्दा धेरै गरिबहरू नेपालको सोलुखुम्बु जस्ता हिमाली र ग्रामीण पहाडी भेगमा बसोबास गर्दछन्। तिनीहरूको आयमा सुधार नगरी यो लक्ष्य पूरा हुन सक्दैन। आयमा सुधार गर्न शिक्षा, स्वास्थ्यमा सुधार, कृषि र पर्यटनमा आधुनिकीकरण र भौतिक पूर्वाधारको विकाससँगै बजारमा सहज पहुँचले मात्र रोजगारीको सृजना र आयमा सुधार हुन्छ भन्ने मलाई लागेको छ। सहरी क्षेत्र र दुर्गम हिमाली क्षेत्रमा रहेको आय र रोजगारीको अवस्थासँगै भौतिक विकासको ठूलो खाडल पूर्ण आगामी बजेटमा अर्थमन्त्रीज्यूले के कस्ता कार्यक्रमहरू समानुपातिक रूपमा समावेश गर्नु।